अलराइट गाइज, हामीसँग यहाँ क्वेसन छ find the derivative of root x by root x plus 2 हो। सो सबभन्दा पहिला हामी यसको सोल्युसन लेखौँ। सोल्युसन हामीले के गरौँ, यसलाई लेट गरिदिउँ। Let y equals to root x by root x plus 2 छ हो। सो अब हामीले के हेरिरहेको छौँ कि हाम्रो भेरिएबल के छ, एक्स छ। सो हामीले differentiating with respect to x गरेर लेखौँ। यहाँ ल्याङ्ग्वेज तपाईँहरूले आफै लेख्नु होला। सो हाम्रो d by dx of y equals to d by dx of root x by root x plus 2 भयो हो। यति कुरा हामीले यहाँबाट हेरिरहेको छौँ। र हामीले यो फर्मुला पढेको होला नि, त्यसलाई के भन्छ कि क्वोसेन्ट रुल भन्छ नि, d by dx of u by v भनेको के हुन्छ, v du by dx minus u dv by dx by v square हो। यति कुरा हामीले फर्मुला पढेको छौँ। सो यो भनेको मेरो यु भयो, रुट एक्स भनेको यु भयो, अनि रुट एक्स प्लस 2 भनेको मेरो भी भयो। अब यो फर्मुलामा मैले हालिदिन्छु ठ्याक्कै हो। सो मैले के गर्छु यसलाई यति मिलाएँ हल्का, ल मैले के गर्छु अब हालिदिन्छु ल। डिवाई बाई डिएक्स भनेको मेरो भी भनेको रुट एक्स प्लस 2, अनि हामीलाई डेरिभेटिभ अफ रुट एक्स निकाल्नु पऱ्यो with respect to x minus, अब फेरि हामीलाई रुट एक्स you जस्तोको तस्तै, अनि d of root x plus 2 by dx अनि बाई भी भनेको root x plus 2 of whole square भयो। र एउटा कुरा अझै मैले डाइरेक्टै भनिरहेको छु, हामीले यो डेरिभेटिभ अफ रुट एक्स नि जसले पनि याद राखौँ हो, यसको डेरिभेटिभ कति हुन्छ, 1 बाई 2 रुट एक्स हुन्छ हो। हामीले यसलाई चेन रुलमा जस्तै डी अफ एक्सको power 1 by 2 by dx निकाल्न सक्छौँ, पावरलाई तल झारेर पावर भ्यालु एक घटाएर यो भनेको आउने भनेको 1 बाई 2 रुट एक्स नै हो। तर हामीले यो याद गर्ने के, जसले पनि याद गर्ने, याद गरेपछि हामीलाई अलि इजी हुन्छ कि भन्दाखेरि रुट एक्स प्लस 2 अनि डेरिभेटिभ अफ रुट एक्स भन्दाखेरि 1 बाई 2 रुट एक्स भयो हो। यति कुरा हामीले यहाँबाट हेरिरहेको छौँ। अनि माइनस रुट एक्स, अनि फेरि डेरिभेटिभ अफ रुट एक्स भनेको कति हुन्छ, मल्टिप्लाई गरौँ यहाँ 1 by 2 root x plus derivative of 2 constant term भन्दाखेरि 0 by root x plus 2 of whole square. So यहाँबाट आयो हाम्रो कति, root x plus 2 by 2 root x minus ल root x into 1 by 2 root x by, मैले एकचोटि लेखिदिएँ तर यो लेख्न खासै जरुरी थिएन। रुट एक्स रुट एक्स कट्यो भन्दाखेरि हामीलाई root x plus 2 by, मैले एकचोटि गरिदिन्छु ल, एलसिएम लिइदिन्छु ल। एलसिएम हामीले हेऱ्यौँ त यहाँ के छ, 2 रुट एक्स छ, यहाँ 2 मात्रै हुन्छ है, रुट एक्सको साइड कट्यो भन्दाखेरि मैले एलसिएम 2 रुट एक्स लिइदिएँ भने मेरो यहाँ के भन्छ, यो सबै कट्यो भने रुट एक्स प्लस 2 अनि यहाँ माइनस मेरो कति आउँछ, यहाँबाट 2 कट्छ भन्दाखेरि रुट एक्स हो। यति कुरा हामीले हेरिरहेको छौँ। अनि यो ठुलो बाई कति छ हामीलाई, रुट एक्स प्लस 2। यो एलसिएम लिएको बुझ्नुभएको भएन, हामीसँग यहाँ कस्तो छ ल मैले अब देखाइदिन्छु, मैले यहाँ देखाइदिन्छु सानोमा ल। हामीसँग root x plus 2 by 2 root x छ माइनस 1 बाई 2 छ। एलसिएम कति हुन्छ, 2 रुट एक्स। सो यहाँबाट के हुन्छ, 2 रुट एक्स कति भन्दाखेरि रुट एक्स प्लस 2 भयो, 1ले मल्टिप्लाई भयो, माइनस यहाँ के भयो, 2 टूले डिभाइड, यसलाई डिभाइड गरेर 2 गयो भन्दाखेरि रुट एक्स हो कि नै। यति कुरा हामीले हेरिरहेको छौँ। सो यो कुरा मैले यहाँ लेखेँ। अनि हेर त यो हुन्छ, यो ठुलो बाई छ, यो इक्वल्स टु यहाँ हुन्छ, यो ठुलो बाई छ यो माथि जान्छ, पहिले यो पनि काट्दौँ, घट्यो घट्यो, काट्नु भन्दा पनि घट्यो भन्दाखेरि 2 2 छ। So 2 by 2 root x times यहाँ स्क्वायर हुन्छ है, root plus x of whole square, 2 2 कट्यो भन्दाखेरि 1 by root x times root x plus sorry 2 हो, 2 अफ होल स्क्वायर। हाम्रो फाइनल एन्सर यो के भयो, हाम्रो final answer 1 by root x अनि root x plus 2 of whole square. हस्, thank you.